नमस्कार, आज हामीसँग हुनुहुन्छ उदयपुर जिल्लाको ताप्ले गाउँपालिकाको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति आदरणीय समीर खड्काज्यू। आउनुहोस्, उहाँसँगको कुराकानी गरौँ। स्वागत छ तपाईँलाई।
हुन्छ, नमस्कार।
सबैभन्दा पहिले तपाईँको व्यक्तिगत पृष्ठभूमि र राजनीतिक परिवेशको प्रेरणा के थियो बताइदिनुहोस् न।
सबैभन्दा पहिला मेरो व्यक्तिगत पृष्ठभूमि बुझाउनु पर्दाखेरि मेरो जन्मस्थान यहीँ ताप्ली गाउँपालिका 5 कटहरे खड्काटोलमा हो। मेरो पठन पाठन तथा हुर्काइको विषयमा कुरा गर्नु पर्दाखेरि मैले 1-10 यहीँ आफ्नै गाउँको विद्यालय श्रीमावि कटहरेबाट पुरा गरेको। त्यसपछि +2 विराटनगरबाट गरेँ। त्यसपछि मैले इन्जिनियरिङ पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पस धरानमा एग्रिकल्चर इन्जिनियरिङ गरेको ब्याचलरमा। एग्रिकल्चर इन्जिनियरिङ सकेको लगभग मैले 1.5 वर्ष जति भयो। 1.5 वर्षदेखि यता आफ्नै व्यवसायतर्फ म कार्यरत छु र फुर्सदको समयमा पार्ट टाइमको जस्तो रूपमा चाहिँ मैले आफ्नो राजनीति तथा समाजसेवामा होमिएको छु।
हस्, धन्यवाद। रास्वपामा आबद्ध हुनुपर्ने विशेष कारण के थियो तपाईँको?
हुन्छ, तपाईँलाई धन्यवाद यो प्रश्नको लागि। मैले प्रस्ट्याउन चाहिरहेको कुरा यही थियो, रास्वपामा म किन चाहिँ आबद्ध भएँ र रास्वपा नै मैले रोज्नुपर्ने कारण चाहिँ के थियो भन्दाखेरि सर्वप्रथम त राष्ट्रिय स्वतन्त्र पार्टीको युवालाई छान्ने र जान्नेलाई छान्ने उसको भिजन एकदमै मन परेको मलाई। त्यसमाथि रवि लामिछानेले विगत 10-15 वर्षदेखि उसले टेलिभिजन कार्यक्रम मार्फत गर्दै आएको समाजसेवा र उसको भिजन लगायत सम्पूर्ण रास्वपामा आबद्ध भएका जान्ने व्यक्तिहरू, सक्षम व्यक्तिहरू, उहाँहरूको भिजन, पार्टीको प्रतिबद्धता, पार्टीको घोषणापत्र लगायतका कुराहरूले चाहिँ मलाई प्रमुख आबद्ध गराएको हो। त्यसमा पनि मैले के ठान्दछु भन्दाखेरि मैले यतिका अध्ययन गरिसकेपछि इन्जिनियरिङ सकाएँ, केही हिसाबले थोरै भए पनि आफ्नो गाउँलाई आफूले जानेका कुराहरू दिउँ, आफ्ना गाउँका भाइ बहिनीहरूको भविष्य बनाऊ भन्ने मेरो पहिलादेखि नै धारणा थियो। उक्त धारणा चाहिँ मलाई सोझो रूपमा कसैको खुट्टा नमोलिकन, पाउ नमोलिकन, कसैलाई चाकरी नगरिकन, बिना पैसा मसँग गोजीमा एक सुक्को हुँदा पनि मैले राजनीति गर्न सक्थेँ। त्यो प्लेटफर्म चाहिँ मलाई रास्वपाले दिनेवाला थियो र रास्वपा रोज्नुको मेन कारण भनेको त्यो हो।
हस्, धन्यवाद। युवाहरू राजनीतिबाट टाढा रहन खोज्छन्, तर तपाईँ भने यसमा अग्रसर हुनुभयो, त्यसको पछाडिको सोच के हो थोरै बताइदिनुहोस् न।
अहिले मेरै साथीहरू, साथी सर्कलको कुरा गर्दाखेरि लगभग लगभग धेरै जस्तो 60-70% जस्तो साथीहरू विदेशमा हुनुहुन्छ।
हजुर।
बाँकी रहेका पनि राजनीति के गर्नु, मलाई त राजनीति बुझ्दिनँ भनेर पन्छिन चाहेको देखिन्छ। अनि राजनीति गर्ने नेताहरू देख्दा पनि सबैले राजनीति गर्ने नेताहरूलाई गाली गरेको, पुराना पार्टीहरूलाई गाली गरेको, फल्नाले गरेन, ढिस्काले गरेन भनेर भनेको देखिन्छ। तर उक्त युवाहरू चाहिँ राजनीतिमै होमिएको देखिँदैन। राजनीति भनेको यस्तो चिज हो कि त कसैले आफै होम्यो राजनीतिमा, कि त कसैको कामप्रति औँला नठड्याउ भन्ने खालको सोच छ क्या मेरो। कि त आफै होमिनु पर्यो, राजनीतिक रूपमा नभए तापनि अन्य समाजसेवाको धारणाले राजनीतिक क्रियाकलापहरूमा खबरदारी गर्ने, कसले के गरिरहेको छ भन्ने त्यसमा चासो दिनु पर्यो, कि त नेताले बिगारेन भनेर बस्नु पर्यो। अब त्यो हाम्रो ठाउँको वा मेरो युवा सर्कलको, मेरो एज जेनेरेसनको चाहिँ त्यो देख्छु। म होमिनुको कारण चाहिँ राजनीति एउटा फोहोर भएको पोखरी हो जुनमा चाहिँ दलदल छ, तर त्यो पोखरीलाई सफा गर्नको लागि चाहिँ आफू त्यो फोहोरमा होमिनै पर्छ अनि मात्र सफा गर्न सकिन्छ त्यो पोखरी भन्ने हिसाबले मैले चाहिँ यो राजनीति एउटा फोहोरी खेल हो, यो फोहोरी खेललाई सफा गर्नको लागि म आएको। सर्टकटमा भन्नुपर्दाखेरि यही हो।
हस्, धन्यवाद। अनि तपाईँले राजनीति र समाजसेवा बीच कस्तो सन्तुलन देख्नुहुन्छ?
राजनीति र समाजसेवा भनेका सँगसँगै चल्ने विषयवस्तु हो। राजनीति बिना समाजसेवा पनि चल्न सक्दैन र समाजसेवा गर्दै गर्दाखेरि राजनीति पनि सँगै जोडिएर आउने पक्ष हुन्। जस्तै राजनीति भनेको कसरी हेर्नुपर्छ भन्दाखेरि देशको नीति निर्माण गर्ने लगायतका सम्पूर्ण मुख्य जिम्मेवारी राजनीतिमा आएर सीमित हुन्छ भने समाज सेवा भनेको कुनै पनि स्वार्थ बिना, कुनै पनि दल राजनीतिक सङ्गठनमा आबद्ध नभइकन जुन कुरालाई चाहिँ नीति नियमले सम्बोधन गर्न सकेको छैन, जो चाहिँ अन्यायमा परेको छ, जसलाई चाहिँ आवश्यकता परेको छ, जसलाई चाहिँ राजनीतिक वा प्रशासनिक क्षेत्रले डाइरेक्ट आँखा पुगेको छैन, उक्त क्षेत्रमा परेका नागरिकहरूको जीवन स्तर सहज बनाउनको लागि वा कसैलाई प्रेरणा दिनको लागि समाज सेवा गरिन्छ भन्ने मैले यसरी बुझेको छु। र अर्को कुरा, जो राजनीतिज्ञ व्यक्ति हुन्छ उसमा समाज सेवाको भावनाले ओतप्रोत भएकै हुनुपर्छ भन्ने ठान्दछु। अहिलेको जस्तो जो चाहिँ कमाउनको लागि राजनीति गर्छ त्यो व्यक्ति राजनीतिमा आउनु नै हुँदैन। जो समाज सेवाको धारणा राख्छ ऊ व्यक्ति मात्र राजनीतिमा आउनुपर्छ भन्ने मेरो धारणा छ।
हजुर, धन्यवाद। अनि ताप्ली गाउँपालिकामा रास्वपाको मुख्य एजेन्डा के के छन् त?
ताप्ली गाउँपालिकामा धेरै किसिमका समस्या छन्। अहिले एक त यो लगभग लगभग उदयपुरकै कर्णाली भनेर चिनिन्छ है, देशको कर्णाली जस्तै उदयपुरको कर्णाली भनेर ताप्ली गाउँपालिकालाई चिनिन्छ। यसमा गर्नुपर्ने कामहरू धेरै नै छन्। ठ्याक्कै पोइन्ट वाइज भन्नुपर्दाखेरि रास्वपाको धारणा भनेको मुख्य मुख्य कुरा भनेको मुख्य यसमा सडक, स्वास्थ्य, शिक्षा, कृषि, रोजगार, यी पाँचवटा कुराहरूलाई चाहिँ रास्वपाले मुख्य एजेन्डाको रूपमा अगाडि सार्नेछ। सडकको कुरा गर्नुपर्दाखेरि सडक सकिन्छ थोरै थोरै वर्षेनी पिच गरेर अगाडि बढाउने। अहिले हाम्रो गाउँमा के प्रविधि देखिन्छ भन्दाखेरि 2-4 लाख, 4-5 लाख, 9-10 लाख रुपियाँ र सडकमा हाल्ने, अर्को वर्ष आउँछ बाढीले बगाएर लिएर आउँछ, त्यसमा फेरि मर्मत सम्भारको लागि हाल्यो बजेट, त्यो मर्मत सम्भारको लागि हालेको बजेट पनि आफ्नै नजिकका मान्छेले ठेकेदार छन् वा समितिबाट काम गरेको हस्याङ हुस्याङ लसपस गरेर काम हुन्छ, त्यो खासै लसपस गरेर काम त्यो राम्रो देखिँदैन। एक वर्ष बनाए अर्को वर्ष भत्केको देखिन्छ। अनि त्यसमा चाहिँ कस्तो गर्ने भन्दाखेरि दिगो विकासको अवधारणा ल्याउने सडकमा। हामीसँग मानौ कुनै एउटा सडक खण्डको लागि 20 लाख मात्र बजेट छ भने त्यो सडक खण्डको मुख्य चुनौती कुन खण्ड हो, त्यो खण्ड पत्ता लगाएर त्यति 1 किलोमिटर मात्र हुन्छ कि 500 मिटर मात्र हुन्छ कि त्यसलाई चाहिँ ग्याबिन वाल लगाएर तारजाली गरेर वा उसमा राम्रो सतह मिलाएर ग्राभेल गर्ने कुरा हुन्छ, कति सकिन्छ त्यति चाहिँ दिगो रूपमा विकास गर्ने। र अर्को कुरो भनेको सडकमा बायो इन्जिनियरिङ भन्ने कुरा हुन्छ। बायो इन्जिनियरिङ भनेको चाहिँ सम्बन्धित सडकको चाहिँ प्राकृतिक रूपमा संरक्षण गर्ने, सडकको छेउपट्टि र भित्तापट्टि चाहिँ बोट बिरुवा रोपेर उक्त ठाउँको रैथाने बोट बिरुवा रोपेर संरक्षण गर्न सकिन्छ भन्ने त्यो कुरालाई अगाडि बढाउने र सङ्घीय सरकार र प्रदेश सरकारसँग चाहिँ बाटो पिचको लागि र वा गुणस्तर सुधारको लागि झकझक्याइरहने। अनि त्यसमा मुख्य कुरो बाटोको कुरा गर्दाखेरि हाम्रो कोशी करिडोरलाई चाहिँ अगाडि बढाउने मुख्य एजेन्डा छ। दोस्रो पोइन्ट भनेको स्वास्थ्य। अहिले हाम्रो गाउँबाट सामान्य एउटा हात भाँच्यो वा दिसा पिसाबको चेक गर्नु पर्यो वा अन्य भन्दा कुनै भिडियो एक्सरे गर्नु पर्यो भने कटारी, गाईहाट लगायतका सहर झर्नुपर्ने हुन्छ, जुन 15-20 हजार त्यत्तिकै चोट भइहाल्छ। त्यो कुरा चाहिँ त्यस्ता सामान्य किसिमका उपचार चाहिँ हाम्रै यहीँको एउटा स्वास्थ्य चौकी कटहरेमा जुन स्थापना भएको छ त्यही स्वास्थ्य चौकीलाई चाहिँ अहिले बिल्डिङ तयार भएको छ, त्यसलाई चाहिँ फुल फेजमा सञ्चालन गरेर सामान्य किसिमका स्वास्थ्य सेवाहरू चाहिँ यहीँ दिने, जुन कारणले गर्दाखेरि चाहिँ सामान्य स्वास्थ्य सेवा लिनकै कारणले कटारी झर्नु नपरोस्, गाईहाट झर्नु नपरोस् भन्ने हो। तेस्रो शिक्षा छ। शिक्षालाई चाहिँ सहरकै लेभलको शिक्षा गाउँमा दिने, किनकि गाउँमा लोकसेवा पास गरेर आएका शिक्षक छन्, उनीहरू बोर्डिङका भन्दा पक्कै पनि उत्कृष्ट छन्, उनीहरूलाई नियमन गर्ने सबैभन्दा समस्या शिक्षकमा कतिपय शिक्षक राम्रा छन् ताप्ली गाउँपालिकाको, उहाँहरूलाई मेरो सम्मान छ, तर जो चाहिँ नीति नियमभन्दा बाहिर रहेर कतिपय राजनीति गर्नुहुन्छ वा स्कुल टाइममा पढाउनुहुन्न, मोबाइल चलाएर बस्नुहुन्छ, आफ्ना बालबालिकालाई बाहिर लगेर पढाएको कारणले गर्दाखेरि पनि गाउँको शिक्षा लथालिङ्ग छ। ती कुराहरूलाई समष्टिगत कुराहरूलाई नियमनमा ल्याउने र अर्को जुन विद्यालयहरूमा चाहिँ विद्यार्थी सङ्ख्या कम छ उक्त विद्यालयहरूको शिक्षक कटौती गर्ने, शिक्षक कटौती गर्दाखेरि उक्त विद्यालयका बालबालिका कहाँ पढ्ने त भनेर पढ्ने ठाउँ देखाउने। त्यो पढ्ने ठाउँ देखाउनुको लागि हरेक मावि छन् नि हाम्रो मावि र निमावि लेभलका विद्यालयहरूलाई चाहिँ क्षमता अभिवृद्धि गरेर एक एकवटा वा दुई दुईवटा स्कुल बस सञ्चालन गर्ने। त्यसका लागि पनि सडक जोडिएर आउँछ। सडकको गुणस्तर सुधार गरेर हरेक माविहरूमा चाहिँ एउटा दुईटा स्कुल बस सञ्चालन गर्ने र शिक्षा चाहिँ एकीकृत प्रणालीबाट लगेर शिक्षाको गुणस्तर सुधार गर्ने। तेस्रो पक्ष छ हाम्रो कृषि। लगभग लगभग ताप्लीको 99.9% नै जनसमुदाय कृषिमा जोडिनु भएको छ। यहाँको कृषिमा चाहिँ मुख्य सुन्तला, त्यसपछि आलु, अलैँची, अदुवा, बेसार लगायतका मास नगदे बाली हुन्छन्। यी नगदे बालीलाई चाहिँ अर्ग्यानिक बनाउने, अर्ग्यानिक प्रमोट गरेर देशदेखि विदेशसम्म यसको मार्केटिङ गर्ने। अर्ग्यानिक गरिएन भने हामीले सकिँदैन मार्केटिङ गर्नको लागि। त्यसको लागि किसानलाई पनि तालिम दिने, त्यो तालिम पनि मिनिमम भन्दा मिनिमम खर्चमा, अहिलेको जस्तो गाउँपालिकाले काम न काजको शीर्षकमा बजेट छुट्याएर होइन, मिनिमम भन्दा मिनिमम खर्चमा म्याक्सिमम चाहिँ आउटपुट निस्किने खालको काम गर्ने। अनि यस्तै किसिमका जुन युवाहरू छन् विदेशबाट फर्किएका, वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई गाउँ बस्नको लागि केही ऋण अनुदानको व्यवस्था गरेर कृषिमा प्रोत्साहन गर्ने। यी गरियो भने कृषि हाम्रो पक्कै पनि माथि उठ्न सक्छ। अर्को भनेको रोजगार। रोजगार चाहिँ हाम्रो पालिकामा निकै नै चुनौती छ। रोजगारको मुख्य स्रोत भनेको कृषि नै जोडिएर आउँछ। कृषिमा हामीले युवालाई जोड्न सक्नुपर्छ। मेरो अघि पनि भने अर्ग्यानिक ताप्ली भनेर एउटा ब्रान्ड नै बनाएर यहाँको उत्पादनहरूलाई चाहिँ हरेक डिपार्टमेन्ट स्टोरहरूमा बेच्न लगाउने, विदेशसँग सप्लाई गर्ने। त्यो गर्दाखेरि यहाँको युवाहरूले केही न केही रूपमा रोजगार पाए। त्यस्तै खसी बाख्राको लागि बाख्रा पकेट क्षेत्र विस्तार गरी युवाहरूलाई रोजगारमा जोड्ने। अर्को कुरो भनेको यहाँको शिक्षामा सुधार गरिसकेपछि केही न केही शैक्षिक शिक्षाको जनचेतना बढेर युवा स्वरोजगार पनि हुन्छन्। अनि त्यसपछि हाम्रो कोशी करिडोरले गर्दाखेरि थोरै व्यवसायहरू पनि सञ्चालन गर्न सकिन्छ यहाँ हामीले। त्यो कारणले गर्दाखेरि पनि रोजगार बढेर जान्छन्। अनि यहाँ साना तथा मझौला उद्योगहरू सञ्चालन गर्ने, जस्तै यहाँनिर हाम्रो दुना टपरी बनाउने मेसिनहरू भए, सामान्य घरायसी अचार सचार जुन चाहिँ हाम्रो कृषिको उत्पादन हुन्छ त्यसलाई चाहिँ थोरै भ्यालु एडिसन भन्ने हुन्छ, मूल्य वृद्धि, मूल्यमा चाहिँ त्यसलाई कसरी बढाउन सकिन्छ, त्यसको चाहिँ भाउ कसरी बढाउन सकिन्छ त्यो हेरेर चाहिँ अचारका फ्याक्ट्रीहरू भए, तरकारी प्याकिङ भए, अदुवा कुटेर पिसेर त्यसलाई प्याकिङ गर्ने कुराहरू भए, अलैँचीलाई यही प्याकिङ गर्ने कुराहरू भए, आलुलाई ब्रान्डिङ गर्ने कुराहरू भए, यी कुराहरू मार्फत हामीले युवालाई गाउँमै रोजगार दिन सकिन्छ भन्ने यी कुराहरू छन्। र यी कुराहरू भनेको चाहिँ रास्वपाको मुख्य टप 5 एजेन्डाहरू भए।
एकदमै राम्रो एजेन्डा। त्यसै गरी पुराना दलहरूसँग प्रतिस्पर्धा गर्दा रास्वपाको फरकपन के हो, थोरै बताइदिनुहोस् न।
मैले यही बिचमा पनि धेरै कुराहरू बताएँ। पुराना दलहरूसँग प्रतिस्पर्धा गर्दाखेरि मुख्य रूपमा रास्वपाको फरकपन भन्दा भनेको पार्टीको केन्द्रीय नीतिमा पनि छ, यसको भातृ सङ्गठन कुनै पनि नराख्ने।
हजुर। हजुर।
जस्तै हामीले देशमा देख्छौँ भातृ सङ्घ सङ्गठनको विकराल रूप, कर्मचारीमा सङ्गठन छ, राजनीतिक सङ्गठन, शिक्षकमा राजनीतिक सङ्गठन, विद्यार्थीमा राजनीतिक सङ्गठन, ट्रेड युनियन या ऊ यताउति धेरै नाममा राजनीतिक सङ्गठन, छाता सङ्गठन खोलेर राजनीति गर्ने, काम नगर्ने, तलब भत्ता सरकारको खाने छ।
हजुर। हो। हो। हो।
तर रास्वपाको मेन एजेन्डा भनेकै भातृ सङ्घ सङ्गठन नराख्ने। विद्यार्थीको पनि सङ्गठन हुँदैन, शिक्षकको पनि हुँदैन, कर्मचारीको पनि हुँदैन, कसैको हुँदैन। यहाँ स्वत मूलधारको राजनीति मात्र हुन्छ।
हो।
मुख्य कमिटी हुन्छ, मुख्य कमिटीमै अटाएर सबैजना जानुपर्छ। त्यो हुँदाखेरि हामीले एउटा देशको मेजर समस्या भनेको कर्मचारी र शिक्षकको राजनीतिबाट मुक्त पायौँ, त्यो फरक भयो।
हो।
दोस्रो फरक भनेको यसको जिरो इलेक्सन क्याम्पेन। जस्तै हामीले चुनावको निर्वाचनको बेला देख्छौँ खसी काट्ने, बोका काट्ने, मासु भात बाँड्ने, पैसा दिने। निर्वाचनमा जस्तै अहिले हाम्रो ताप्ली गाउँपालिकाकै कुरा गर्दाखेरि मेयर जित्नको लागि 50 लाखदेखि लिएर 1 करोडसम्म खर्च गरेको अवस्था छ।
हो।
त्यो खर्च गरेको भोलि जितेर जाँदाखेरि त्यो व्यक्तिले त्यही सरकारी बजेटबाट उठाउँछ।
हो।
राजनीति भनेको कमाउ धन्दा बनेको छ। रास्वपाको जिरो इलेक्सन क्याम्पेन भनेको इलेक्सन भनेको चाहिँ जिरो शून्य लागतमा सम्पन्न गराउने। त्यहाँ कस्तो किसिमको क्रियाकलाप हुँदैनन् भन्दाखेरि मासु भात बाँड्ने, भोज भतेर गर्ने, मान्छेलाई सुटुक्क पैसा दिने, किन्ने, भोटर किनबेच गर्ने कुराहरू रास्वपाले पूर्ण रूपमा बन्देज गर्छ र गर्दैन पनि सायद लाग्छ। रास्वपामा त्यो माइन्ड सोचका मान्छेहरू छैनन् पनि क्या। जस्तै म भएँ, मैले कसैको पैसा खाएको पनि छैन र म दिनेवाला पनि छैन कसैलाई, यदि कोही बेला चुनावमा उठ्यो भने।
हजुर।
त्यो भयो। त्यो हुँदै गर्दाखेरि रास्वपा एउटा चुनावी खर्चबाट बच्छ र भोलि गएर उसले भ्रष्टाचार गर्नुपर्ने आवश्यकतै रहँदैन क्या।
हो।
किन मान्छेले किन भ्रष्टाचार गरिरहेका छन् भन्दाखेरि लगानी छ, त्यही लगानी निकाल्नको लागि भ्रष्टाचार गरेको।
हो।
रास्वपाले त्यो लगानी नै गर्नेवाला छैन। उसले स्वत प्रचार प्रचार गर्छ। प्रचार प्रचार गर्दाखेरि होला सायद थोरै 2-3 लाख खर्च होला, त्यो भनेको चाहिँ निर्वाचन आयोगले नै तोकिदिएको खर्च हुन्छ। निर्वाचन आयोगले तोकिदिएको खर्चभन्दा माथि चाहिँ 0 रुपियाँ पनि खर्च नगर्ने भन्ने छ। यसरी चाहिँ रास्वपाले ठ्याक्कै पोइन्टगत भन्नुपर्दाखेरि यसरी फरक बनाउँछ।
हजुर, एकदमै राम्रो। त्यसै गरी स्थानीय तहमा राजनैतिक स्वच्छता र पारदर्शिता कसरी ल्याउने योजना छ?
धन्यवाद तपाईँलाई यो प्रश्नको लागि है। मैले यो प्रश्न पर्ने थियो।
हजुर।
ठ्याक्कै हाम्रो स्थानीय तह अहिले हाम्रै पालिका कुरा गर्दाखेरि धेरै नै अपारदर्शी छ।
हो।
भर्खरै भएको जेनजीको छलफलले पनि विभिन्न किसिमका भाडाका रूपमा काठमाडौँमा पनि भाडा लिएको छ भन्ने सुनियो, अनि त्यसपछि कटारीमा पनि भाडा लिएको छ भन्ने सुनियो, घर भाडा रूपटारमा पनि लिएको छ भन्ने सुनियो।
हजुर। हो। हो। हो।
त्यसपछि एउटा मैनबत्ती बाल्नको लागि मैनबत्ती बालेर शहीद दिवस, संविधान दिवस, पालिका स्थापना दिवस लगायतका कुराहरू मनाउनको लागि 4-5 लाख रुपियाँ खर्च छुट्याएको देखियो। त्यो भनेको पूर्ण रूपमा अपारदर्शी हो। त्यस्तै विभिन्न बैठकको नाममा 25औं 30औं लाख खर्च छुट्याएको देखियो।
हो।
त्यस्तै त्यस्तै अन्य अनावश्यक क्षेत्रहरू सेवा तथा परामर्श भनेको छ।
हो।
पालिकालाई परामर्श भनेको सरसल्लाह दिनको लागि 50औं लाख छुट्याएको देखियो।
हो।
यस्ता यस्ता कुराहरू चाहिँ अपारदर्शी हुन सक्ने सम्भावित क्षेत्रहरू हुन् है।
हो।
अनि महालेखाको रिपोर्ट पढियो भने पनि त्यहाँ धेरै अपारदर्शी छ। जस्तै विपदमा छुट्टिएको बजेट चाहिँ त्यो घर डढेकोहरू देख्छौँ हाम्रो, त्यसमा चाहिँ 25-25 हजार दिएको देख्छौँ।
हो। हो।
तर त्यो 25,000 दिनेको ठाउँमा 50,000 पनि दिन सक्थ्यो पालिकाले, बजेट थियो।
हो।
तर त्यो किन दिएन भन्दाखेरि त्यो बजेट चाहिँ कटौती गरेर पालिकाकै आन्तरिक कार्यको लागि प्रयोग गर्यो। त्यसरी अपारदर्शी भएको छ पालिका, ठ्याक्कै पोइन्ट वाइज भन्नुपर्दाखेरि। त्यसलाई चाहिँ पारदर्शी बनाउनको लागि चाहिँ के गर्ने भन्दाखेरि पालिकाको हरेक त्रैमासिकको आय व्यय सामाजिक सञ्जाल मार्फत बाहिर निकाल्ने, जनता सामु निकाल्ने।
हो।
अर्को भनेको वार्षिक क्यालेन्डर हुन्छ जुन चाहिँ पालिकाको रेड बुक भनिन्छ, कार्ययोजना, त्यो सामाजिक सञ्जाल मार्फत अडियो भिडियो मार्फत नै राखिदिने अनि हरेक वडामा पनि हालिदिने त्यो सूचना, पालिकाको सूचना पार्टीमा पनि टाँस्ने।
हजुर। हो।
त्यो हुनाले जनताले चाहिँ कुन कुन योजना रहेछन् अनि त्यसपछि कुन कुन योजनामा कति खर्च भएछ भनेर पारदर्शी हुने भयो। अनि हरेक मिटिङहरू लाइभ गर्ने पालिकामा भइरहेका, जस्तै कार्यपालिकाको मिटिङ हुन्छ अनि गाउँसभाको मिटिङ, त्यस्ता त्यस्ता कुराहरू चाहिँ मिटिङ लाइभ गर्ने।
हो।
अनि अर्को कुरा भनेको चाहिँ यदि भोलि रास्वपाले जितेर जान्छ नि, कुनै पनि ठाउँमा जितेर गयो भने उनीहरूको सम्पत्तिको विवरण चाहिँ सामाजिक सञ्जाल मार्फत जनतालाई देखाइदिने र सम्बन्धित निकायलाई पनि पेश गर्ने सम्पत्ति विवरण।
हो। हो।
त्यो हुँदाखेरि राजनीतिमा लाग्नु अघि कति थियो सम्पत्ति र राजनीतिमा लागिसकेपछि कति थियो सम्पत्ति भनेर देख्छन्।
हो। हो। हो।
यसरी यस्ता क्रियाकलापहरू गरियो भने चाहिँ पारदर्शी होइन्छ भन्ने लाग्छ मलाई।
हजुर, एकदमै राम्रो। त्यसै गरी युवालाई राजनीतिक र निर्णय प्रक्रियामा कसरी सहभागी गराइरहनु भएको छ, थोरै बताइदिनुहोस् न।
ठ्याक्कै अहिले हामी कुनै पनि कार्यकारी भूमिकामा नरहेको हिसाबले गर्दाखेरि रास्वपा युवालाई नै निर्णय तहको हिसाबमा लाने हैसियतमा चाहिँ छैन, किनकि रास्वपाको एउटा मेयर पनि छैन र माथिल्लो सङ्घीय वा परदेशी निकायमा सरकारमा पनि छैन।
हो। हजुर। हो।
त्यही पनि रास्वपाले के अवधारणा लिएको छ भन्दाखेरि युवालाई अघि सार्नुपर्छ भनेर 51% चाहिँ युवा हुनु पर्यो रास्वपाको जुनसुकै कमिटीमा, जस्तै प्रदेश, स्थानीय, वडा, सङ्घ जुनसुकै कमिटीमा पनि युवा हुनु पर्यो। 51% मेजोरिटी चाहिँ युवा हुनु पर्यो। त्यस्तै रास्वपाले चाहिँ जस्तै म पनि पालिका सभापति भएँ, म जेनजीमै पर्छु, भर्खर 24 पुगेँ है।
हजुर। हजुर।
जेनजीमै पर्ने हुनाले मलाई नै यत्रो ठुलो जिम्मेवारी दिएको छ। यो नै रास्वपाले युवालाई निर्णायकको रूपमा निर्णायक भूमिका वा मुख्य लिडरसिपको भूमिकामा अगाडि सार्छ भन्ने म नै एउटा ज्वलन्त उदाहरण हो। त्यस्तै हाम्रो जिल्लामा जिल्ला सभापति हुनुहुन्छ चित्रकुमार कार्की, उहाँ पनि 31-32 वर्षको हुनुहुन्छ।
हजुर। हजुर। हो।
त्यस्तै हाम्रो प्रदेशमा हुनुहुन्छ सरिन तामाङ हुनुहुन्छ, उहाँ लगभग लगभग 40देखि 45को बिचमा हुनुहुन्छ, उहाँ पनि युवा वर्गभित्रै पर्नुहुन्छ।
हजुर।
त्यो हुनाले तलदेखि माथिसम्म हेर्दाखेरि रास्वपाले युवालाई नै अगाडि सार्छ भनेर फ्याक्ट नै देखिन्छ रास्वपाले युवालाई अगाडि सारेको चाहिँ।
हजुर। हस् त, धन्यवाद। त्यसै गरी तपाईँको दृष्टिमा अहिलेको गाउँपालिका प्रशासनमा सुधार गर्नुपर्ने तीन प्रमुख क्षेत्र कुन कुन हुन्? थोरै बताइदिनुहोस् न।
गाउँपालिकाको प्रशासनिक क्षेत्र एकाउन्टेबल छैन, नेपालीमा भन्नुपर्दाखेरि यो पारदर्शी छैन र जनता को ठ्याक्कै हिसाब किताब दिने खालको छैन।
हजुर। हो।
कति बजेट आयो र कुन कुन बजेट कुन कुन शीर्षकमा खर्च भयो त्यसको आय व्यय लुकाइएको छ।
हजुर।
पालिकाले निकाल्ने हरेक वर्षको आय व्ययमा पनि अन्य खर्च भनेर 3 करोड 4 करोड राखिएको छ। त्यसलाई चाहिँ शीर्षक वाइज नै 1 लाख भयो छ भने त्यसमा 1 लाख कुन शीर्षकमा खर्च भयो त्यो शीर्षकमा राख्ने, त्यसलाई अन्य खर्चमा राख्ने होइन। अनि हरेक आय व्ययको विवरण चाहिँ जनता सामु पेश गर्ने, सामाजिक सञ्जाल मार्फत पेश गर्ने।
हो।
अनि त्यसलाई अझ पारदर्शी बनाउनको लागि चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो स्थानीय तहको ऐन 2074 नै, सञ्चालन ऐन 2074 नै के भन्छ भन्दाखेरि गाउँपालिकाको आर्थिक लेखा परीक्षण चाहिँ एउटा सामाजिक लेखा परीक्षण पनि हुनुपर्छ भन्ने एउटा बुँदा छ। त्यो सामाजिक लेखा परीक्षण भनेको कस्तो हो भन्दाखेरि वर्षभरि भएको आर्थिक क्रियाकलापको चाहिँ त्यो समाजबाट युवालाई राख्ने, राजनीतिक दलका प्रतिनिधिहरूलाई राख्ने, समाजसेवीलाई राख्ने, जो अघि सर्छ त्यस्ता व्यक्तिहरूलाई राख्ने, अहिलेको जेनजीलाई राख्ने, बालबालिकालाई राख्ने, तिनीहरूलाई राखेर महालेखा परीक्षकले अडिट गर्नुभन्दा पहिला चाहिँ उक्त व्यक्तिहरूले अडिट गर्ने पालिकाको, अनि त्यो अडिट प्रतिवेदन सार्वजनिक गर्ने।
हजुर।
त्यो हुँदाखेरि चाहिँ स्थानीय तहको लेखा परीक्षण चाहिँ स्थानीय जनताले पनि गर्नुपर्छ है भन्ने अवधारणा त्यसलाई लागू गरियो भने पारदर्शी हुन्छ भन्ने ठान्दछु म।
हस् त, धन्यवाद। त्यसै गरी ताप्ली गाउँपालिकाको मुख्य समस्या के देख्नुहुन्छ? शिक्षा, स्वास्थ्य वा पूर्वाधार?
ताप्ली तपाईँले भनेको तिनटै कुरा हुन् मुख्य समस्या है। मैले अघि पनि भने है, यसमा धेरै व्याख्या गरिरहनुपर्छ जस्तो लाग्दैन।
हजुर। हजुर। हजुर।
मुख्य समस्या भनेको मेन पूर्वाधार सडक।
हजुर।
कोशी करिडोर खुल्यो भने हाम्रो ठुलो परिवर्तन कोल्टे फेर्थ्यो हाम्रो ठाउँले।
हो। हजुर।
त्यसमध्ये कोशी करिडोर पिच र यो मुख्य पालिका स्तरीय बाटाहरू पिच भइदियो भने ठुलो कोल्टे फेर्थ्यो गाउँले।
हजुर।
अनि स्वास्थ्य शिक्षा पनि उत्तिकै समस्याग्रस्त क्षेत्र छन्।
हजुर।
मैले अघि नै भनिसकेँ, थप प्रश्न पर्दैन जस्तो लाग्यो यसमा।
हस्, धन्यवाद। त्यसै गरी गाउँका युवाहरू वैदेशिक रोजगारतिर आकर्षित छन्, उनीहरूलाई गाउँमै अवसर सिर्जना गर्न के गर्न सकिन्छ, यसबारे थोरै प्रश्न दिनुहोस् न।
गाउँमै रोजगार नै हो मेन कुरो। रोजगारको लागि मैले अघि अवधारणा प्रस्तुत गरेँ, जुन चाहिँ कृषिलाई के अरे अर्ग्यानिक ताप्ली ब्रान्डिङ गरेर जसरी सिक्किम, इन्डियाको सिक्किम राज्यले पुरै राज्यलाई नै अर्ग्यानिक घोषणा गरेको छ, त्यसमा चाहिँ कुनै पनि किसिमको विषादी प्रयोग गर्न पाइँदैन उसले।
हजुर। हो। हजुर। हो। हजुर।
अनि अर्ग्यानिक सिक्किम भनेर ब्रान्डिङ गरेर आज युरोप अमेरिकासम्म बेच्छ आफ्नो कृषि उपज।
हो।
अब दाम फेरि उस्तै महँगो छ उसको र बिकी पनि रहेको छ। हाम्रो काउली, यहाँको रासायनिक औषधि युज गरेको काउली 20-50 रुपियाँमा बिक्छ भने उसको काउली 100 रुपियाँमा बिक्छ।
हो।
उसको आलु 200-300 रुपियाँ केजी अमेरिकामा पुगेर बिक्छ, अमेरिकामा पुग्दाखेरि त 500 रुपियाँ केजी नै बिक्छ।
हो।
अनि त्यो 500 रुपियाँ हाल्नको लागि कस्टमर ग्राहक हिचकिचाए पनि छैनन्, किनकि स्वास्थ्यसँग जोडिएको छ।
हो।
हो, त्यसरी नै हाम्रो ताप्लेलाई पनि अर्ग्यानिक गाउँपालिका बनाउने, एकै वर्षमा सम्भव हुँदैन, त्यो 5 वर्ष लगाएर अर्ग्यानिक बनाउने र अर्ग्यानिक पालिका बनाइसकेपछि त्यसै किसिमका साना तथा मझौला उद्योग सञ्चालन गरेर युवालाई रोजगार दिने।
हो। हजुर।
अनि यसमा अर्को कुरो विदेश जानबाट रोक्नुपर्ने मेन कुरो भनेको चाहिँ हाम्रो देशको एउटा सिस्टम पनि हो। सरकारी काम कारवाही चाहिँ चुस्त दुरुस्त बनाउने र कुनै पनि किसिमको सरकारी कामकाज गर्नको लागि कसैलाई घुस दिइरहनु पर्ने वा कसैलाई सोर्स फोर्स लाउनु पर्ने व्यवस्थाको अन्त्य भयो भने धेरै युवा अटोमेटिक रोकिन्छन् नेपालमा।
हो।
यति कुरा भए।
हस् त, धन्यवाद। त्यसै गरी पर्यटनको दृष्टिले ताप्ले गाउँपालिका निकै सम्भावनायुक्त छ, जस्तै छागे झरना वा रौता पोखरी त भएन, ताप्ली पोखरी। रास्वपाको योजनामा पर्यटनको भूमिका कस्तो छ?
यसमा निकै भन्नुपर्दाखेरि तपाईँले एउटा कुरा छुट्याउनु भयो, हाम्रो पर्यटकीय सम्भावना बोकेको क्षेत्रहरू भनेको चाहिँ एउटा सुनकोशी एरिया पनि हो, साथै एउटा हाम्रो थाना गाउँनेर एउटा भ्यू पोइन्ट, भ्यू हेर्ने ठाउँ छ, त्यो मलाई ठाउँको याद भएन है, त्यो पनि हो।
हजुर। ओ हजुर हजुर। हजुर। हजुर।
अनि हाम्रो कटहरेको तल रहेको भुतिया दह पनि हो है पर्यटकीय स्थल भनेका।
त्यो चाहिँ कहाँनिर पर्छ?
त्यो भनेको कटहरेभन्दा तल पर्छ, अलिक खोँचमा पर्छ, हिँडेर जानुपर्ने कारणले फेरि हाइलाइटमा आएको छैन, साह्रै नै राम्रो छ।
हजुर। हजुर। ए ए ए हजुर हजुर।
यी कुराहरू भए। यी कुराहरूलाई चाहिँ मेन कुरो पर्यटनलाई अगाडि बढाउनको लागि तिनवटा कुरा देख्छु म।
हजुर।
मुख्य भनेको आवत जावतको लागि राम्रो सडक नै हुनु पर्यो।
हो। हो।
दोस्रो भनेको त्यस क्षेत्रको प्रचार प्रसार हुनैपर्छ, जुन अहिले भइरहेको छैन, किनकि अहिले हाम्रो स्थानीय तहको मेयर उपमेयरज्यू भन्नुहुन्छ, अस्ति जेनजीको भाइ बहिनीहरूसँग छलफल गर्दाखेरि मलाई सामाजिक सञ्जाल चलाउने आउँदैन, के गर्नु, मेयर बनाइदिइहालेँ भन्ने खालको कुरा गर्नुभयो।
हो। हजुर।
अहिलेको प्रचार प्रसार चाहिँ सामाजिक सञ्जाल बिना छैन है, त्यस्तो कुराले चाहिँ हुँदैन।
हो। हो।
सामाजिक सञ्जाललाई प्रयोग गर्न जानेन भने अहिलेको मान्छे पछि पर्छ।
हो।
पालिकाको मेयर उपमेयर जति पनि यहाँको समाजसेवी हुन्छन् होइन, यिनलाई ल्याएर प्रचार प्रसार गर्न ल्याउने क्या।
हो।
अनि अर्को भनेको यो जुन अहिले इन्फ्लुएन्सर छ नि, टिकटक स्टारहरू, जस्तै अहिले थुप्रै छन् क्या टिकटक स्टारहरू, त्यो टिकटक स्टारहरूलाई यसो सरकारी तौरबाट नै 5-10 हजार 20-50 हजार दिएर हाम्रो ताप्ली पोखरीको, तपाईँले भन्नुभएको छाँगे झरनाको, सुनकोसीको एउटा भिडियो बनाइदिनु है भन्दाखेरि त्यसले एक किसिमको बुस्ट गर्छ क्या, त्यो गराउने है।
हो। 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 हजुर। हो। हो।
अनि अर्को तेस्रो पक्ष भनेको प्राइभेट लगानी पनि चाहिन्छ है।
हो। हो।
जस्तै ताप्ली पोखरीमा आउँदै गर्दाखेरि त्यहाँ होटेल पसलहरू छैनन्, त्यसको लागि सरकारले नै व्यक्तिहरूलाई चाहिँ होटल पसलको लागि प्रोत्साहन गर्ने।
हो।
त्यहाँ चाहिँ किन होटल पसलहरू रहेन रहेछन् भन्दाखेरि पानी रहेन रहेछ क्या ताप्ली पोखरीमा, पानी बोक्नु पर्दो रहेछ 1 घन्टा टाढाबाट, अनि होटल पसल सञ्चालन गर्छ नि त, त्यो पानीको व्यवस्था गरिदिनु पर्यो, अनि चाहिँ त्यहाँ होटल पसल सञ्चालन हुन्छ।
हो। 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 हजुर। हो। हो।
हो, यी कुराहरू जोडिन्छन्। अनि त्यस्तै पर्यटकीय क्षेत्र अर्को पनि जोड्नु पर्दाखेरि पर्यटन क्षेत्रमा मैले यहीँ तपाईँको इन्टरभ्यू मार्फत अनुरोध गरेँ, ताप्ली पोखरीमा चाहिँ धेरै नै आधुनिक मानव निर्मित संरचनाहरू बनेका रहेछन्, जुनले चाहिँ ताप्ली पोखरीको साख गुमाउँदैछ है बिस्तारो।
हजुर। हजुर। हो। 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 हजुर।
त्यहाँ मान्छे हेर्न, चौरी हेर्न र त्यहाँबाट देखिने भ्यू हेर्न जाने हुन्।
हजुर। हो। हजुर।
त्यहाँनिर अहिले मैले गनेको 12-15वटा सिमेन्टेड स्ट्रक्चरहरू बनिसकेका रहेछन्।
हो।
यस्तै किसिमले स्ट्रक्चरहरू बनाउँदै जाने हो भने त्यहाँको चौरी मासिन्छ, ताप्ली पोखरीको अर्ग्यानिकपन रहँदैन है पछि।
हो। पानी पनि।
त्यही भएर अब त जे जति थियो त्यो भिजनको कमीले गर्दाखेरि बनाउनेले बनाइहाले।
हजुर।
डाँडामा भ्यू टावर बनाउँदाखेरि के नै हुन्छ भनेर बनाएका थिए, डाँडामा गएर भ्यू टावर बनाएका थिए, त्यो अब त बन्नु थियो नबन्नु थियो बनिहाल्यो।
हो।
अब थप चाहिँ नबनाऊ, त्यसलाई प्राकृतिक रूपमा कस्तो थियो त्यसलाई संरक्षण गरेर लिएर जाउँ भन्ने हो।
हजुर। हजुर। हो। हस्, धन्यवाद। त्यसै गरी स्थानीय कृषक र उद्यमीहरूलाई सहयोग पुर्याउन रास्वपाले के पहल गरिरहेको छ?
रास्वपाले केन्द्रमा नै आवाज उठाएको देख्नुहुन्छ है। यहाँ पालिकामा पनि कृषकहरूको यो अहिले बाँदरको समस्याको पालिकामा पटक पटक हामीले कुरा उठाइरहेका छौँ, तर टेरेको अवस्था छैन।
हो। हो।
कृषकको नाममा यसो छारो हाले जस्तो बजेट हाल्छ, प्रभावकारी देखेको छैन, केन्द्रमा पनि सुनेको छैन।
हो।
होप आशा गरौँ अहिलेको सरकारले सुन्नेछ।
हो।
मेन बाँदरको समस्या छ। बाँदरको समस्या चाहिँ बाँदरको के गरी हुन्छ कि त चाइनालाई थाइल्यान्डलाई बेच्ने सामान बाँदर पक्रेर त्यहाँ ठुलो देशमा त चिडियाखाना नै लाखौँ हुँदो रहेछ क्या, चिडियाखाना बेच्न सकियो भने पनि हो।
हो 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 हो।
श्रीलङ्काले गरेको रहेछ। कृषकको समस्या भनेकै अहिले बाँदर छ है।
हजुर।
अन्य कुरा पछि गर्दै जाउँला, अहिले मैले पनि जोडेँ।
हो।
यो मेन समस्या बाँदरलाई चाहिँ केही न केही गर्नै पर्छ, जुन चाहिँ राष्ट्रिय लेभलबाट पनि देख्छु क्या म।
हजुर। हो।
मेन भनेको सङ्ख्या धेर भएको हो बाँदरको, सङ्ख्या कम गर्नको लागि मार्न त मिल्दैन।
हो। हो।
अमेरिका, युरोप, चिन, थाइल्यान्ड यस्ता देशहरूसँग सम्झौता गरेर बाँदर चिडियाखानामा राख्नको लागि बेचिदिने, त्यो गर्नु पर्यो मैले अहिले देखेको चाहिँ है।
हो। हस्, धन्यवाद। त्यसै गरी राजनीतिक दलभन्दा माथि उठेर समाजका सबै वर्गलाई एकसाथ अघि बढाउन तपाईँको सन्देश के छ थोरै?
राजनीतिक दलभन्दा माथि उठ्नै पर्छ हामीले समाज विकास गर्ने हो भने। अहिलेको हामी तपाईँ हाम्रो जेनेरेसन चाहिँ कस्तो मोडलमा जानुपर्छ भन्दाखेरि राजनीतिलाई पार्ट टाइम बनाउनुपर्छ, फुल टाइम बनाउँदैन।
हो हो।
फुल टाइम बनाइयो भने भ्रष्टाचार बढेर जान्छ है।
हो। हजुर।
अनि अर्को कुरो भनेको राजनीति गर्ने मान्छे समाजसेवी हुनुपर्छ, त्यो कमाउ धन्दामा लाग्ने मान्छे राजनीतिमा लाग्नु हुँदैन।
हो। हो।
त्यसमा अर्को कुरो जोड्नै पर्ने कुरो भनेको राजनीतिक दलमा मान्छे जीवनभर आसक्त भएर लाग्नु हुँदैन।
हो।
त्यो राजनीतिक दल मेरो बाबुआमा भन्दा पनि ठुलो कुरो, कुलदेवता भन्दा पनि ठुलो कुरो भनेर बस्नु हुँदैन। जसरी
हो।
एउटै पोस्टमा मान्छेहरू, जस्तै हाम्रो मुख्य नेताहरू, पार्टीका नेताहरू देख्छौँ, 35-30 वर्षदेखि एउटै पोस्टमा एउटै मान्छे बसेको देख्छौँ है, जुन अहिले जेनजीको आन्दोलनले हलचल ल्याइदिएको छ, त्यो राम्रो कुरो हो।
हो। हो। हो।
त्यस्तो गरेर बस्नु भएन। विदेशतिर देख्छौँ, युकेको प्रधानमन्त्री ऋषि सुनक प्रधानमन्त्री छोडेको 2 वर्ष 3 वर्षपछि अहिले माइक्रोसफ्ट जुन चाहिँ ल्यापटपको अपरेटिङ सिस्टम बनाउने कम्पनी हो, त्यसमा एज अ एडभाइजर सल्लाहकारको रूपमा काम सुरु गर्नुभएछ।
हो।
त्यस्तै गर्नु पर्यो क्या हाम्रो देशका नेताहरूले पनि।
एकदमै।
राजनीति सर्टेन समय 10 वर्ष 15 वर्ष गर्ने, त्यसपछि चाहिँ आफ्नो फेरि पुरानै पेसा के छ पेसामा लाग्ने।
हो।
यसरी बुझौँ क्या, 10 देखि 15 वर्षमा समाजलाई दिन नसकेको कुरा त्यो व्यक्तिले त्यसपछि के देला हो।
हो। हो।
त्यसरी चाहिँ राजनीति नै मेरो सबै थोक हो भनेर लागेन भने चाहिँ अनि राजनीति र समाजलाई एक ठाउँमा जोडेर लान सकिन्छ।
हो।
नत्र राजनीति नै सबै थोक हो भनेर अहिले पुरानो हिसाबले लाग्यो भने राजनीति र समाजलाई एक ठाउँमा जोडेर लान सकिँदैन।
हजुर, एकदमै। जाँदा जाँदै अन्त्यमा तपाईँको दृष्टिमा राजनीति भनेको के हो?
मैले अब राजनीति बुझ्ने क्रममा छु है।
हजुर।
मेन कुरो अहिलेसम्म बुझेको अब भन्नुपर्दाखेरि राजनीति भनेको एउटा देशको नीति निर्माण गर्ने व्यवस्था हो वा तह हो भनौँ, जुन चाहिँ एउटा समाजसेवा हो। देशको नीति निर्माण गर्ने समाजसेवा, जुनलाई चाहिँ संविधानले संवैधानिक रूपमै अधिकार दिएको हुन्छ। यसरी बुझ्दछु म राजनीतिलाई।
एकदमै। त्यसै गरी ताप्लीवासी युवाहरूलाई जाँदा जाँदै तपाईँको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ?
युवाहरूलाई धेरै कुराहरू छन् भन्नुपर्ने है।
हजुर।
अस्ति जेनजीहरूले पनि धेरै हचकचाउनु भएछ। त्यसरी नै पालिकालाई खबरदारी गरिराख्नुहोस्, पालिकाको हर हिसाब खोजिराख्नुहोस्, आफ्नो गाउँमा कुन ठाउँमा विकास हुँदैछ त्यो ठाउँमा चासो हुनु पर्यो।
हो। हो।
काठमाडौँ विदेश भए तापनि फोन मार्फत भन्न सकिन्छ, वडा अध्यक्षहरूलाई सम्पर्क गर्न सकिन्छ, मेयर उपमेयरलाई सम्पर्क गर्न सकिन्छ, के हुँदैछ त्यहाँको बुझ्नुहोस्।
हजुर।
ठेकदारले बाटो मर्मत गर्ने नाममा सललल एक सरो डोजर कुदाएर मात्र भागेको छ कि त्यसलाई खबरदारी गर्नुहोस्।
हो।
खालि भएन भन्न मात्र हुँदैन, त्यसमा खबरदारी पनि गर्नुपर्छ। साथसाथै गाउँ आएको बेला एकचोटि वडा कार्यालय पालिका पुगेर सम्बन्धित निकायबाट प्रसार हुने सेवा सुविधाको बारेमा पनि बुझ्नुहोस्।
हो।
त्यति चाहिँ गर्न सकिन्छ, जुन कुरा अहिले हुँदै पनि छ है।
हो।
योभन्दा अघि जेनजीको आन्दोलन हुनुभन्दा अगाडि चाहिँ थिएन, तर जेनजीको आन्दोलन भइसकेपछि यो जेनजी पुस्तामा राजनीतिक चेत धेरै बढेको छ, यसमा खुसी पनि छु।
हो। हो।
ताप्लीमा पनि बढेको छ, यसमा म धेरै नै खुसी छु। यसरी नै अहिले जुन अस्ति जेनजीले यत्रो देखायो नि चासो, यो चासो चाहिँ सधैँभरि रहिरहोस् भन्छु।
हजुर। एकदमै। जाँदा जाँदै रास्वपाको आगामी 5 वर्षको लक्ष्यलाई एक वाक्यमा कसरी व्याख्या गर्नुहुन्छ, थोरै बताइदिनुहोस् न।
एक वाक्यमा त अलि नसकेला, सर्टकटमा भन्नुपर्दाखेरि भ्रष्टाचार मुक्त समाज,
हजुर।
एकाउन्टेबल हुनु पर्यो, पारदर्शी युक्त सरकार।
हजुर।
अनि त्यसपछि ठ्याक्कै भन्नुपर्दाखेरि गाउँलाई चाहिँ विकासको मोडेलमा अगाडि धकेल्ने, गाउँलाई उँधोतिर होइन कि उँभोतिर धकेल्नेतर्फ हुनु पर्यो।
हजुर। हस्, धन्यवाद यतिन्जेल कुराकानी गरेर समय दिनुभएकोमा र मैले सोध्न भुलेको र तपाईँले भन्नै परेको केही छ भने छोटकरीमा राखिदिनुहोस् न।
मलाई ठ्याक्कै यो त भन्नु छैन है, तपाईँले लगभग सम्पूर्ण कुराहरू समेट्नु भएको छ।
हजुर।
विशेष अनुरोध गर्नै पर्दाखेरि युवाहरू चाहिँ राजनीतिक चेतना हुनैपर्छ है।
हजुर।
अब हामी हाम्रो जेनजी पुस्तालाई राजनीतिमै नहोम्य पनि राजनीतिक चेतनाबाट टाढा भाग्न चाहिँ पाइँदैन है। अब तपाईँ राजनीति नगर्नुहोस् ठिक छ, तर राजनीतिक चेतना हुनुपर्छ।
हजुर।
गाउँमा कुन विकास भइरहेको छ त्यो थाहा हुनुपर्छ। तपाईँ विदेशमा हुनुहोस्, काठमाडौँमा हुनुहोस्, इटहरीमा हुनुहोस्, कटारीमा हुनुहोस्, तर गाउँको अहिले सामाजिक सञ्जाल मार्फत वा मेसेन्जर मार्फत, फोन मार्फत तपाईँलाई अपडेट हुनैपर्छ र गाउँ आएको बेला तपाईँले खबरदारी गर्नैपर्छ। अनि अबको आउने दिनहरूमा चाहिँ तपाईँले युवालाई अगाडि सारेर प्रतिनिधिको रूपमा बसाउनै पर्छ भन्दै यही अन्त्य गरेँ। तपाईँलाई पनि यतिका कुराहरू मलाई राख्न दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद। हस्। हस्, धन्यवाद। यतिको समय दिनुभयो हजुरलाई विशेष धन्यवाद।
हस् त, नमस्कार।